मेरो छोराको बर्थडे हुँदैछ।
पहिले प्याज हाल्ने।
पहिला तेल राख्ने ठुलो कराईमा बेसार।
जताको त्यतै आउँछ त।
आज चाहिँ बर्थडेको अालु दम बनाउँदैछु म। धेरै 5 किलो आलु बोइल गरेर काटेर रेडी। यो राखेँ। अब यसमा खोर्सानी, हरियो खोर्सानी, आलु यहाँ रह्यो, आलु अझै रह्यो। यहाँ आलु अझै पुगेन, धेरैजना छ है बर्थडे, त्यही भएर अझै मैले एड गरेँ। यो सबैलाई म राम्रोसँग मिक्स गर्दैछु। आज खतरा अालु दम बन्दैछ,
पिरो पिरो भन्नु न।
पिरो मिठो। नुन लगाइदिएँ मैले यहाँनिर 3 चम्चा। यति हो यो स्पेसल मसला, रातो खुर्सानीको धुलो। आज खतरा नानीको बर्थडे है आज। यसमा मिट मसला पनि एड, अनि जिरा लसुनको पेस्ट। खतरा
के हाल्थ्यो?
खतरा तयार रेडी भयो हाम्रो अालु दम। कतिको पिरो खाने अझै लगाइदिउँ। जसले बर्थडेमा गिफ्ट लिएर आउँछ नि उसलाई चाहिँ ठिक्कको पिरो दिने, जसले गिफ्ट लिएर आउँदैन उसलाई चाहिँ एक भारी पिरो लगाइदिने। ग्रेभी बनाउनु कि यत्तिकै ड्राई, हल्का ग्रेभी। खै यसमा हल्का यहाँनिर बिचमा 1 किलो टमाटर पनि राखिदिएको।
क्या दामी रहेछ।
म तातिन्छ।
भनेको मिठो लाग्छ कि। हरियो मटर पनि
नपर्छ क्या तपाईँहरूले।
ए गोरुमा
नभन्नु क्या, सुन्दिनँ भन्नु म के भन्छु।
यो छोप्ने छैन।
यो ठुलो आरी छ, ठुलो आरीमा
ल अालु दम तयार भयो।
भएन, अलिकति पानी दे न, त्यो मटर सिझ्दैन।
त्यही त भनेको त।
पानी भयो भन्दा त भएन, भिडियोको लागि मात्रै भयो भनेको भयो। पानी हाल्नु त्यसमा,
खै पानी
ल्याउ, यसमा राख्छु खोला।
पानी नलाउँदा हौ, सुक्खा भएको त के को टेस्ट मिठो हुन्छ नि त काँचोको पनि, हल्का काँचोको पनि। लगाइदिनु, ग्रेभी नै बनाइदिनु।
हाल्न अलिकति।
ल मैले फ्राई ड्राई बनाउनु भनेको ग्रेभी बनाउन अरे। ल पानी पनि यसमा एड
यो धुलो खोर्सानी थियो न,
अझै दिउँ, अलिक पिरो हुन्छ भनेर कम हाल्नु भनेको होइन,
कलर छैन
अझै पानी होइन।
त्यत्तिको ठिक्क हुन्छ।
यहाँनिर
भयो, त्यो धेरै
लु
लाटो आरी ल्याएको
यहाँ अझै मैले खोर्सानी लु
भयो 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 कि।
अब मान्छे मर्छ।
के भएर होइन, अालु दम त पिरै टेस्ट मिठो हुन्छ नि त। त्यो त अालु दम त होइन, आलुको खोले पो भन्यो।
लु मान्छेको खोल।
ल ठिक छ, तर पनि राम्रो छ, पुलाउसम्म राम्रो हुन्छ ग्रेभी। ल अलिक नजिकबाट देखाइदियो त। ल भयो, बन्द।